बिहानको 10 बज्यो। यो समय घरमै बसेर सुनेर पढ्न मिल्ने कार्यक्रम रेडियो स्कुलको हो। नमस्कार हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई कार्यक्रम रेडियो स्कुलमा हामी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम रेडियो स्कुल लकडाउनका बेला विद्यालय बन्द हुँदा शिक्षण सिकाई क्रियाकलापबाट विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुनु नपरोस् भनेर तयार पारिएको सिकाई सहजीकरण कार्यक्रम हो। यो कार्यक्रम मेचीनगर नगरपालिकाको सहयोग एवं शिक्षक महासंघ प्याप्सन तथा एनप्याप्सन मेचीनगरको समन्वयमा उत्पादन गरिएको हो। भाइ बहिनीहरूलाई थाहै छ, हामी आइतबारदेखि शुक्रबारसम्म कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूका निमित्त रेडियो कक्षा प्रसारण गर्छौं। आज सोमबार नेपाली बार। आज सबै तहहरूमा नेपाली विषयको कक्षा सञ्चालन हुनेछ। 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ भने 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदा 11 बजेदेखि 11:30 बजेसम्म कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ। रेडियो साथी 98.6 मेगाहर्ज, रेडियो साथीको फेसबुक टाइमलाइन तथा अनलाइन radiosathi.com login गरेर पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। अबको पालोमा कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय विज्ञ शिक्षकजीहरूबाट कक्षा सञ्चालन हुँदैछ। त्यसैले कापी कलम लिएर रेडियो सुन्दै टिपोट गर्दै पढौँ है त।
नमस्ते, म खिला खनाल। म आदर्श विद्या मन्दिर अंग्रेजी मावि मेचीनगर 9 धुलाबारीकी शिक्षिका हुँ। रेडियो सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोता महानुभाव तथा हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। कोरोनाका महामारीका कारण लकडाउन भएर हाम्रा विद्यार्थी भाइ बहिनीहरू विद्यालय जान नपाएको अवस्थामा रेडियो साथीद्वारा सञ्चालन भइरहेका रेडियो स्कुल कार्यक्रममा मैले आजसम्म कक्षा 5 र 6 का नानीहरूलाई नेपाली विषयको सहजीकरण गर्दै आइरहेको कुरा सम्पूर्ण श्रोता महानुभावहरूलाई थाहा नै छ। आजसम्म मैले विद्यार्थी भाइ बहिनीहरूलाई भोलिका दिनमा आवश्यक पर्ने नेपाली विषय सम्बन्धी व्याकरण शिक्षादेखि लिएर विभिन्न ज्ञानमूलक कुराहरू रेडियो मार्फत सुनाउन पाउँदा आफूलाई खुसी लागेको छ। मलाई लाग्छ पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि रेडियो सुनेर ज्ञान लिँदै हुनुहुन्छ भन्ने आशा लिएकी छु। विद्यार्थी भाइ बहिनीहरू धेरैले मलाई चिन्नु भएको छ। मलाई नचिन्ने विद्यार्थी भाइ बहिनीहरूले पनि केही प्रश्नहरू सोध्न मन लाग्यो भने टेलिफोन मार्फत भए पनि अर्थात् रेडियो साथी मार्फत सम्पर्क गरेर सोध्न बुझ्न सक्नुहुनेछ। भाइ बहिनीहरू, आज असार 15 गते सोमबारका दिन सम्म आइपुग्दा मैले तपाईहरूलाई नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातका उदाहरण र परिभाषाहरू प्रष्ट पारिसकेकी छु। त्यसैगरी शब्द र शब्दवर्गबारे पनि बताइसकेकी छु भने त्यसैगरी अघिल्ला कक्षाहरूमा नामका प्रकार र सर्वनामका प्रकारबारे पनि नानीहरूलाई प्रष्ट पारेकी छु। अब आज तपाईहरूलाई सर्वप्रथम विशेषणका प्रकारबारे बताउनेछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सुनिराख्नु भएको विशेषण शब्दलाई जम्मा 5 प्रकारमा विभाजन गरिएको छ। हामीले सुनिराखेको विशेषण शब्दलाई जम्मा 5 प्रकारमा विभाजन गरिएको छ। अब ती 5 प्रकारका विशेषणहरू के के हुन् त सुन्नुहोस् अनि आफ्नो कापीमा टिपोट गर्नुहोस् है। विशेषणका प्रकारमा पहिलो नम्बरमा रहेको छ गुणबोधक विशेषण, दोस्रो नम्बरमा रहेको छ संख्याबोधक विशेषण, तेस्रोमा रहेको छ परिमाणबोधक विशेषण अनि चौथो नम्बरमा रहेको छ संकेतबोधक विशेषण। संकेतबोधक विशेषणलाई हामी सार्वनामिक विशेषण भनेर पनि बुझ्छौं। फेरि एकचोटि सुन्नुहोस् त विशेषणका प्रकारहरू। पहिलो नम्बरमा रहेको छ गुणबोधक विशेषण, दोस्रो नम्बरमा संख्याबोधक विशेषण, तेस्रो नम्बरमा परिमाणबोधक विशेषण र चौथो नम्बरमा संकेतबोधक अथवा सार्वनामिक विशेषण। भाइ बहिनी हो, अब हामी यी चार प्रकारका विशेषणको परिभाषा र उदाहरण बुझौँ है त। हामीले अघि पहिलो नम्बरमा के भनेका थियौँ? गुणबोधक विशेषण। अब तपाईहरूलाई आफ्नो मनमा खुल्दुली भइसक्यो होला होइन त, गुणबोधक विशेषण के हो भनेर, कस्ता शब्द गुणबोधक विशेषण हुन् भनेर मनमा लागिसक्यो होला होइन त। हो, अब सुन्नुहोस् है त, अनि कापीमा पनि टिपोट गर्नुहोस्। नामको गुण, दोष, अवस्था तथा स्थिति बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। फेरि सुन्नुहोस् त, नामको गुण, दोष, अवस्था तथा स्थिति बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। गुणबोधक विशेषण कस्तो, कत्रो, कस्ती भन्ने उत्तरमा आउँछ। गुणबोधक विशेषण कस्तो, कत्रो, कस्ती भन्ने उत्तरमा आउँछ। जस्तो कालो कपाल, अमिलो अचार, अग्लो धरहरा, पाकेको आँप, राम्री केटी, बुढो मान्छे। अब हामीले कस्तो कपाल भन्यौं, कालो। कालो के हो त? गुणबोधक विशेषण हो। कस्तो धरहरा? अग्लो। अग्लो के हो त? गुणबोधक विशेषण हो। कस्तो आँप भन्दा पाकेको आँप भन्यौं, अनि पाकेको के हो? गुणबोधक विशेषण हो। कस्ती केटी भन्दा राम्री भनेर उत्तर आयो। राम्री पनि के हो त? गुणबोधक विशेषण हो। यसरी वाक्य बनाएर पनि कस्तो, कत्रो, कस्ती भन्ने प्रश्नहरू गर्दा उत्तरमा आउने शब्द गुणबोधक विशेषणका उदाहरण हुन्। भाइ बहिनी हो, तपाईहरूले गुणबोधक विशेषणको बारेमा बुझिसकेपछि अब हामी विशेषणका प्रकारमा रहेको दोस्रो नम्बरमा संख्याबोधक विशेषणको बारेमा बुझौँ है त। ओके, तपाईहरूले कापीमा टिपोट गर्नुहोस् त। संख्याबोधक विशेषण भन्नाले नाम वा सर्वनामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। फेरि सुन्नुहोस् त, नाम वा सर्वनामको संख्या बुझाउने विशेषणलाई हामी संख्याबोधक विशेषण भनेर बुझ्छौँ। तपाईहरूले टिपोट गर्दै हुनुहुन्छ। अब संख्याबोधक विशेषणमा कस्ता उदाहरणहरू पर्छन् त सुन्नुहोस् है। 1, 2, 100, 1000, पहिलो, दोस्रो, सयौं, दोब्बर, तेब्बर आदि सबै संख्याबोधक विशेषण हुन्। फेरि एकचोटि सुन्नुहोस् त संख्याबोधक विशेषणका उदाहरणहरू। 1, 2, 100, 1000, पहिलो, दोस्रो, सयौं, दोब्बर, तेब्बर आदि सबै संख्याबोधक विशेषण हुन्। त्यस्तै 5 रुपियाँ, एक तले घर, पाँचौं पाठ। अब तपाईहरूलाई 5 रुपियाँ भन्दा यहाँ संख्याबोधक विशेषण कुन हो भन्ने लागेको होला। 5 भन्ने शब्द संख्याबोधक विशेषण हो। एक तले घर, एक तले घरमा, एकतले भन्ने शब्द चाहिँ संख्याबोधक विशेषण हो। अब तपाईहरूलाई म वाक्य बनाएर सोध्छु है, पत्ता लगाउनुहोस् ल। सडकमा हजारौं मानिसहरू छन्। फेरि वाक्य सुन्नुहोस् त, सडकमा हजारौं मानिसहरू छन्। यस वाक्यमा कुन हो त संख्याबोधक विशेषण? तपाईहरूले भन्न सक्नुहुन्छ हजारौं। हजारौं के हो त? संख्याबोधक विशेषण हो। ऊ कक्षामा प्रथम हुन्छ। ऊ कक्षामा प्रथम हुन्छ। यस वाक्यमा आएको प्रथम शब्द के हो त? संख्याबोधक विशेषण हो। हाम्रो एउटा हातमा 5वटा औंला छन्। हाम्रो एउटा हातमा 5वटा औंला छन्। 5वटा शब्द के हो त? संख्याबोधक विशेषण हो। अब भन्नुहोस् त, संख्याबोधक विशेषण एउटा, पाँचवटा, प्रथम, पाँचौं जस्ता शब्दहरू संख्याबोधक विशेषणमा पर्दा रहेछन्। बुझ्नुभयो? अब हामी विशेषणका प्रकार मध्ये तेस्रो नम्बरमा रहेको परिमाणबोधक विशेषणको बारेमा बुझौँ है त। तपाईहरू कपीमा टिपोट गर्दै जानुहोस् है। परिमाणबोधक विशेषण म तपाईहरूलाई उत्तर भनिदिनेछु, ध्यान दिएर सुन्नुहोस् है। यति, उति भनेर नामको मात्रा वा परिमाण बुझाउन आउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। फेरि सुन्नुहोस् त, यति, उति भनेर नामको मात्रा वा परिमाण बुझाउन आउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। अब तपाईहरूको मनमा परिमाणबोधक विशेषण शब्दहरू चाहिँ कस्ता छन् होला भन्ने लागिसक्यो होला, होइन त? परिमाणबोधक विशेषणका उदाहरणहरू ध्यान दिएर सुन्नुहोस् त। अलिकति, धेरै, थोरै, प्रशस्त, थुप्रै, निकै, ज्यादा आदि सबै परिमाणबोधक विशेषणका उदाहरणहरू हुन्। फेरि एकचोटि सुन्नुहोस् त। अलिकति, धेरै, थोरै, प्रशस्त, थुप्रै, निकै, ज्यादा आदि सबै परिमाणबोधक विशेषणका उदाहरणहरू हुन्। जस्तो अझै प्रष्ट गरी बुझ्नुहोस् त, धेरै मानिस, कति मानिस भन्दा धेरै, धेरै भन्ने शब्द के हो? परिमाणबोधक विशेषण हो। अलिकति खाना, कति खाना भनेर प्रश्न गर्दा उत्तर के आउँछ? अलिकति हो। अलिकति शब्द के हो त? परिमाणबोधक विशेषण हो। बुझ्दै हुनुहुन्छ भाइ बहिनी हो? टिपोट पनि गर्दै बुझ्नुहोस् है। अब म तपाईहरूलाई वाक्य बनाएर पनि सोध्छु है त। मैले बनाएको वाक्यमा परिमाणबोधक विशेषण तपाईहरू आफैले पत्ता लगाउनुहोस् है। मलाई आधा गिलास पानी दिनुहोस्, मलाई आधा गिलास पानी दिनुहोस् न। यस वाक्यमा परिमाणबोधक विशेषण शब्द कुन हो त? तपाईहरूले भन्न सक्नुहुन्छ आधा हो भनेर। आधा चाहिँ परिमाणबोधक विशेषण हो। यसमा कति पानी भनेर प्रश्न गर्दा आधा भन्ने उत्तर आउँछ। यसरी आधा गिलास पानी रहेछ भनेर परिमाण बुझाउने शब्द चाहिँ परिमाणबोधक विशेषणमा पर्दछ। त्यस्तै गरी बगैँचामा निकै फूलहरू छन्, बगैँचामा निकै फूलहरू छन्। कुन हो त यस वाक्यमा परिमाणबोधक विशेषण? निकै। बगैँचामा फूलहरू निकै छन् भन्दाखेरि निकै भन्ने शब्द चाहिँ परिमाणबोधक विशेषणमा पर्दछ। सहरमा प्रशस्त खर्च हुन्छ, सहरमा प्रशस्त खर्च हुन्छ। प्रशस्त के हो त? परिमाणबोधक विशेषण हो। यसरी भाइ बहिनीहरू हामीले वाक्य बनाएर पनि परिमाणबोधक विशेषण शब्दहरू पत्ता लगाउन सक्छौं। अब म एउटा छोटो कविता भन्छु। त्यो कवितामा हामीले पढेका कुन कुन विशेषण पर्दछन् पत्ता लगाउनुहोस् है त। तपाईहरू पनि रेडियो सुनेर सँगसँगै कविता पनि भन्नुहोस् अनि कुन कुन विशेषण शब्दहरू कवितामा परेका रहेछन् ती शब्दहरू पनि तपाईहरू पत्ता लगाउनुहोस् है। खाऊ खाऊ साथी हो गुलियो आँप खाऊ, खाऊ खाऊ साथी हो गुलियो आँप खाऊ। हामी पनि दुई चारवटा कविता बनाऊ, हामी पनि दुई चारवटा कविता बनाऊ।
खाऊ खाऊ साथी हो गुलियो आँप खाऊ, हामी पनि दुई चारवटा कविता बनाऊ। थोरै बोलौँ मिठो बोलौँ तर पढौँ धेरै, थोरै बोलौँ मिठो बोलौँ तर पढौँ धेरै, अलिकति पनि हामी नरिसाउँ कहिल्यै, अलिकति पनि हामी नरिसाउँ कहिल्यै। सँगसँगै भन्नुहोस् त, अनि पत्ता लगाउन छिट्टो हुन्छ। खाऊ खाऊ साथी हो गुलियो आँप खाऊ, खाऊ खाऊ साथी हो गुलियो आँप खाऊ, हामी पनि दुई चारवटा कविता बनाऊ, हामी पनि दुई चारवटा कविता बनाऊ। थोरै बोलौँ मिठो बोलौँ तर पढौँ धेरै, थोरै बोलौँ मिठो बोलौँ तर पढौँ धेरै, अलिकति पनि हामी नरिसाउँ कहिल्यै, अलिकति पनि हामी नरिसाउँ कहिल्यै। यस कवितामा प्रयोग भएका वाक्यहरूमा गुलियो, दुई चार, थोरै, धेरै, अलिकति जस्ता विशेषण शब्दहरू प्रयोग भएका छन्। यसरी हामीले कवितामा उदाहरणहरू प्रयोग गरेर पनि छिट्टै बुझ्न सक्छौँ। भाइ बहिनी हो, कवितामा आएको गुलियो शब्द गुणबोधक विशेषण शब्द हो, होइन त? अघि पनि तपाईहरूले बुझिसक्नु भएको थियो। त्यसै गरी दुई चार भनेको संख्याबोधक विशेषण हो र थोरै, धेरै, अलिकति परिमाणबोधक विशेषण शब्दहरू हुन्, होइन त? हो, यसरी हामी कविता बनाएर पनि कुन कुन विशेषण शब्दहरू रहेछन् भनेर बुझ्न सक्छौँ। भाइ बहिनीहरूले पक्कै पनि बुझ्दै हुनुहुन्छ होला। नानीहरू, हामीले विशेषणका प्रकार मध्ये तीनवटा पढिसकेका छौँ। रेडियो सुनेर अब त पक्कै पनि छर्लङ्ग भइसक्यौँ, होइन त? अब हामी अन्तिममा रहेको संकेतबोधक विशेषण अथवा सार्वनामिक विशेषणको बारेमा बुझाउनेछु। ध्यान दिएर कापीमा टिपोट गर्नुहोस् र खाली समयमा आफूले टिपोट गरेका बुझेका कुराहरू फेरि पनि दोहोर्याएर हेर्ने बानीको विकास गर्नुहोस्। नानीहरू, सार्वनामिक विशेषण भनेको के हो त? ध्यान दिएर सुन्नुहोस् त। सर्वनाम शब्दले विशेषणको काम गर्छ भने त्यसलाई संकेतबोधक विशेषण भनिन्छ। हामी सार्वनामिक विशेषणलाई संकेतबोधक विशेषण पनि भनेर बुझ्छौँ। सर्वनामबाट आएका विशेषण भएकाले त्यस्ता विशेषणलाई सार्वनामिक विशेषण पनि भनिन्छ। सर्वनाम शब्दले विशेषणको काम गर्छ भने त्यसलाई संकेतबोधक विशेषण भनिन्छ। बुझ्नुभयो? सर्वनामबाट आएका विशेषण भएकाले त्यस्ता विशेषणलाई सार्वनामिक विशेषण पनि भनिन्छ। सर्वनामबाट आउने विशेषणहरू जस्तै त्यो, यो, यी, जे, के के आदि। त्यो, यो, यी, जे, के के आदि सबै सार्वनामिक विशेषण हुन् अथवा संकेतबोधक विशेषण हुन्। म वाक्य बनाएर पनि भन्छु, सुन्नुहोस् है। अनि तपाईहरूले सर्वनामिक विशेषण अथवा संकेतबोधक विशेषण पत्ता लगाउनुहोस्। त्यो गिलासमा के लेखेको छ? त्यो गिलासमा के लेखेको छ? त्यो भनेर वाक्यमा संकेत गर्ने काम गरियो। त्यो शब्द के भयो? संकेतबोधक विशेषण भयो अथवा सार्वनामिक विशेषण भयो। जो मानिस दुष्ट छ त्यसको भर नपर। जो मानिस दुष्ट छ त्यसको भर नपर। यस वाक्यमा जो भनेर हामी संकेतबोधक विशेषणलाई बुझ्छौं। तपाईहरूले पनि भन्न सक्नुहुनेछ। यो भैँसीलाई धेरै मूल्य पर्यो। अब तपाईहरू आफै भन्नुहोस् त, यस वाक्यमा कुन हो संकेतबोधक विशेषण? नानीहरूले बुझिसक्नुभयो यो संकेतबोधक विशेषण हो भनेर। उनीहरू के के कुरा गरे मैले बुझिन। उनीहरूले के के कुरा गरे मैले बुझिन। यस वाक्यमा कुन हो त संकेतबोधक विशेषण? के के? यसरी सर्वनामबाट आएका जति पनि विशेषण शब्दहरू छन् जसले संकेत गर्ने काम पनि गरिरहेका हुन्छन्, तिनै शब्दलाई हामी संकेतबोधक अथवा सार्वनामिक विशेषण शब्द भन्छौँ। बुझ्नुभयो? फेरि एकचोटि प्रष्ट हुनुहोस् त। सर्वनामबाट आएका जति पनि विशेषण छन् जसले संकेत गर्ने काम पनि गरिसकेका हुन्छन् भने ती सबै संकेतबोधक अथवा सार्वनामिक विशेषण शब्द हुन्। यसरी भाइ बहिनीहरू, तपाईहरूले आज रेडियो सुनेर विशेषणका प्रकारहरूको बारेमा प्रष्ट हुनुभयो। आज तपाईहरूले यी चार प्रकारका विशेषणका परिभाषा र उदाहरणहरू बारे बुझिसक्नुभयो। कविता बनाएर तपाईहरूले पनि घरमा बसेर विभिन्न शब्दहरू संकलन गरेर आफूले पनि प्रयास गर्नुहोस् र जान्ने बुझ्ने कोसिस गर्नुहोस्। हामीले आज विशेषणका प्रकारमा चार प्रकारका विशेषणहरू पढिसकेका छौँ। गुणबोधक विशेषण, संख्याबोधक विशेषण, परिमाणबोधक विशेषण र सार्वनामिक अथवा संकेतबोधक विशेषण। यी चार प्रकारका विशेषणहरूको तपाईहरूले परिभाषा र उदाहरणहरू बारे प्रष्ट हुनुभयो। अब घरमै बसेर तपाईहरूले आफूले टिपोट गरेका कुराहरू मनन गर्नुहोस्। भाइ बहिनीहरू, हाम्रो आजको समय पनि सकिन लाग्यो। बाँकी ज्ञानमूलक नेपाली कुराहरू अर्को हप्तामा पनि नेपाली विषयकै व्याकरण शिक्षा अन्तर्गत पर्ने कुराहरू लिएर म फेरि आउनेछु र सकेसम्म तपाईहरूलाई सरल तरिकाले बुझाउने प्रयास गर्नेछु। यतिन्जेलसम्म रेडियो सुनेर जानेका टिपोट गरेका कुराहरू तपाईहरूको दिमागमा पनि ताजै रहोस्। भाइ बहिनीहरू, आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै घरमै बसेर रेडियो सुनेर सधैँ ज्ञान लिने गर्नुहोस्। आजलाई यति भन्दै म तपाईहरूमाझ आजको कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
भाइ बहिनीहरूलाई फेरि स्वागत छ कार्यक्रम रेडियो स्कुलमा। तपाईहरूले भर्खरै कक्षा 5 र 6 का लागि तयार पारिएको कक्षा सुनिसक्नु भएको छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अबको पालोमा कक्षा 7 र 8 का भाइ बहिनीहरूका लागि तयार पारिएको कक्षाहरू सञ्चालन गर्दैछौँ। कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त।
रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो स्कुल कार्यक्रम प्रतीक्षामा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै गर्दै आजको कार्यक्रमलाई अघि बढाउन चाहन्छु। म मदन अधिकारी, विद्यार्थीहरूको नेपाली विषयको सहजकर्ता। भाइ बहिनीहरू, हामी विगत 2 महिनादेखि रेडियो मार्फत विद्यार्थीहरूमाझ उपस्थित भइरहेका छौँ। विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई रेडियोको माध्यमबाट आफ्नो आफ्नो घरमा बसिरहनुभएका भाइ बहिनीहरूमाझ हामी उपस्थित भइरहेका छौँ। रेडियो साथीसँगको सहकार्यमा साथै मेचीनगर नगरपालिकाको शिक्षा शाखाको सहकार्यमा हामी विद्यार्थीहरूमाझ उपस्थित भएका छौँ। गत हप्ता भाइ बहिनीहरूले पदवर्ग सम्बन्धी केही जानकारीहरू प्राप्त गर्नुभएको छ। पदवर्ग सम्बन्धी जानकारी प्राप्त गरिसक्नु भएको छ र केही विद्यार्थी भाइ बहिनीहरूले केही जिज्ञासाहरू पनि राख्नु भएको छ। ती जिज्ञासाहरू प्रश्नात्मक रूपमा मैले प्राप्त गरेको छु र विद्यार्थीहरूको सोही जिज्ञासालाई मेट्ने प्रयास म आज गर्नेछु र त्यसपछि हामी विभिन्न अन्य शब्द सम्बन्धी, विभिन्न अन्य अभ्यास सम्बन्धी सहजीकरणमा सहभागी हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको जिज्ञासालाई फेरि एकचोटि पदवर्गतर्फै फर्किँदै शान्त पार्ने प्रयास गर्नेछु, सुन्नुहोला है त। मसँग पदवर्ग छुट्याउने सम्बन्धी केही प्रश्नहरू रहेका छन्। मसँग भएको पहिलो प्रश्न रहेको छ, रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस् भन्ने जिज्ञासा रहेको छ र यो जिज्ञासालाई मेट्ने प्रयास गर्दैछु। प्रश्न यस्तो छ, खराब विचार र घृणाबाट मानिसले कहिल्यै शान्ति प्राप्त गर्न सक्दैन नि, गुरुले हामीसित भन्नुभयो। यसमा रेखाङ्कित शब्दहरू खराब विचार, कहिल्यै, नि, सित, भन्नुभयो जस्ता शब्दहरू रहेका छन्, जसलाई कसरी पदवर्ग छुट्याउने एकचोटि सिकाइदिनुहोस् न, एकचोटि फेरि यसलाई बताइदिनुहोस् न भन्ने केही विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा रहेको हुनाले म यसलाई स्पष्ट पार्ने प्रयास गर्दैछु। ध्यान दिएर सुन्नुहोला है त। यहाँ फेरि एकचोटि प्रश्न सुनौ, खराब विचार र घृणाबाट मानिसले कहिल्यै शान्ति प्राप्त गर्न सक्दैन नि, गुरुले हामीसित भन्नुभयो। यहाँ रेखाङ्कित शब्द खराब रहेको छ, त्यसैगरी विचार पनि रहेको छ, अनि कहिल्यै अनि नि, त्यसैगरी सित, भन्नुभयो जस्ता शब्दहरू रेखाङ्कित छन्। यहाँ विचार भन्ने शब्द रहेको छ। विचार नाम शब्द हो भाइ बहिनीहरू, र विचार कस्तो विचार भन्दा खराब विचार। यहाँ खराब भन्ने शब्द विशेषणका रूपमा उपस्थित भएको छ भाइ बहिनीहरू। विचार कस्तो छ भन्दा खराब विचार, राम्रो विचार, असल विचार भएको थियो भने त्यो पनि विशेषणै हुन्थ्यो भाइ बहिनीहरू। यहाँ विचारको विशेषता चाहिँ खराबले बोकेको हुनाले अथवा विचारको विशेषता चाहिँ खराबको रूपमा आएको हुनाले खराब भन्ने शब्द नै यहाँ विशेषण हो। त्यसै गरी भाइ बहिनीहरू, कहिल्यै भन्ने शब्द क्रियायोगी हो। क्रियायोगीलाई हामी क्रिया विशेषण पनि भन्दछौँ। त्यसै गरी भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो, नि भन्ने शब्द निपात हो भने हामीसित भन्ने शब्द छ, सित हामीमा जोडिएको छ, सित भन्ने शब्द नामयोगी हो र भन्नुभयो भन्ने शब्द चाहिँ भाइ बहिनीहरू क्रियापद हो। यसले वाक्य टुङ्ग्याउने काम गरेको छ। हामी अगाडि नै जानकार छौँ, भन्नुभयो भन्ने शब्द जसले वाक्य टुङ्ग्याएको छ भने त्यो क्रियापद हुन्छ भन्ने कुरा हामीले यसअघि नै सुनिसकेका छौँ, सिकिसकेका छौँ। र अब अर्को पनि एउटा प्रश्न रहेको छ पदवर्ग सम्बन्धी नै। अनुशासित विद्यार्थीले आफूभन्दा ठुला मानिसलाई सम्मान अनि आफूभन्दा सानालाई माया गर्छ भन्ने अर्को प्रश्न पनि राख्नुभएको थियो भाइ बहिनीहरूले। र यहाँ कुन शब्द रेखाङ्कन गरिएका कुन शब्द कुन वर्गमा पर्छन् भन्ने भाइ बहिनीहरूको जिज्ञासा हो र सो जिज्ञासा अनुसार म यसको समाधान गर्दैछु है त। विद्यार्थी भन्ने शब्द पक्कै पनि अनुमान गर्नुभयो, विद्यार्थी नाम शब्द हो र यो विद्यार्थी भन्ने शब्दको ठिक अघिल्तिर आएको छ अनुशासित भन्ने शब्द। कस्तो विद्यार्थी? अनुशासित विद्यार्थी। यहाँ विद्यार्थीको विशेषता अनुशासितले बुझाएको हुनाले यो अनुशासित भन्ने शब्द नै विशेषण हो भाइ बहिनीहरू। कुनै पनि नाम अथवा सर्वनाम शब्दको विशेषता बुझाउने अथवा गुण बुझाउने शब्दलाई हामी विशेषण शब्द भनेर चिन्दछौँ, बुझ्दछौँ। त्यसैले भाइ बहिनीहरू यहाँ अनुशासित भन्ने शब्द विशेषण हो। त्यसैगरी आफूभन्दा यहाँ आफूसँग जोडिएर भन्दा भन्ने शब्द आएको छ। पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। यहाँ कुनै पनि नाम अथवा सर्वनाम शब्दसँग जोडिएर आएका, पछाडि आएका, जोडिएर आएका शब्दहरू नामयोगी हुन्छन् भन्ने अनुमान गरिसक्नुभयो। भन्दा भन्ने शब्द पक्कै पनि यहाँ नामयोगी शब्द हो। त्यसैगरी ठुला मानिसलाई सम्मान अनि आफूभन्दा सानालाई माया गर्छ भन्ने छ। यहाँ मानिस, कस्ता मानिस? ठुला मानिस। यहाँ पक्कै पनि मानिस नाम हो अनि मानिसको विशेषता बुझाउँदै आएको शब्द जुन ठुला भन्ने छ, यो ठुला भन्ने शब्द विशेषण हो। र त्यसैगरी अरू पनि छन्। अनि आफूभन्दा सानालाई माया गर्छ भन्ने छ। यहाँ अनुशासित विद्यार्थीले आफूभन्दा ठुला मानिसलाई सम्मान अनि आफूभन्दा सानालाई माया गर्छ। यहाँ अनिले अर्को शब्दसँग जोड्ने काम गरेको हुनाले यसलाई हामी संयोजक भन्छौँ भन्ने कुरा भाइ बहिनीहरूले पूर्वानुमान गरिसक्नु भएको छ। त्यसैगरी माया गर्छ भन्ने छ। यो माया भन्ने शब्द पक्कै पनि नाम शब्द हो। भाइ बहिनीहरू, तपाईँहरूको अनुमान पक्कै पनि मिल्दै होला। र अब अन्तिम जिज्ञासा रहेको छ। यो जिज्ञासा पनि हेरौँ कस्तो रहेको छ, तपाईँहरू सुन्नुहोला। ओहो, यहाँ त जता हेऱ्यो त्यतै रमाइलो रहेछ, यस्तो ठाउँ त मैले अहिलेसम्म देखेको थिइनँ। ओहो, यहाँ त जता हेऱ्यो त्यतै रमाइलो रहेछ, यस्तो ठाउँ त मैले अहिलेसम्म देखेको थिइनँ। भाइ बहिनीहरू, यहाँ रेखाङ्कन गरिएका शब्दहरू छन् ओहो, यहाँ, त, यस्तो, अहिलेसम्म, अहिलेसम्मको सम्म, त्यसैगरी देखेको थिइनँ। तपाईँहरूको अनुमान कतिको मिल्दैछ एकचोटि ध्यान दिएर सुन्दै गर्नुहोला। पक्कै पनि ओहो भन्ने शब्द मिलाइसक्नुभयो होला के हो भन्ने कुरा। ओहो, ओहो अर्थात् यो विस्मयादि बोधक शब्द हो भाइ बहिनीहरू। त्यसैगरी यहाँ भन्ने छ, यहाँ क्रियायोगी अर्थात् यसलाई हामी क्रिया विशेषण पनि भन्दछौँ। त्यसैगरी त, त भन्ने शब्द कस्तो शब्द हो अनुमान गरिसक्नुभयो होला। त भनेको निपात हो भाइ बहिनीहरू। त्यसैगरी यस्तो ठाउँ, यस्तो ठाउँ, ठाउँ भनेको नाम, त्यही नामलाई बुझाउने अथवा त्यसको विशेषता बोक्ने अर्को शब्द आएको हुनाले यस्तो भन्ने शब्द विशेषण शब्द हो। त्यसैगरी अहिलेसम्म, अहिलेको पछाडि सम्म भन्ने शब्द जोडिएर आएको हुनाले यो सम्म नामयोगी हो। त्यसैगरी देखेको थिइनँ जसले पुरै वाक्यलाई टुङ्ग्याउने काम गरेको छ भाइ बहिनीहरू। त्यसैले यो तपाईँहरूले सोचे अनुसारकै यो क्रियापद रहेको छ। यसरी भाइ बहिनीहरू अहिले तपाईँहरूको जिज्ञासालाई मेट्ने प्रयास गरेको छु। अब हामी फेरि पनि अन्य विविध पाठ्यवस्तुतर्फ अघि बढ्दैछौँ। अहिले म कक्षा 7 र 8 का विद्यार्थीहरूका लागि उपयुक्त हुने किसिमका केही सिकाइसँग सम्बन्धित क्रियाकलापहरू, सहजीकरण कार्यहरू लिएर म उपस्थित भएको छु र सहजीकरण गर्ने प्रयास गरिरहेको छु। भाइ बहिनीहरू, आज हामी शब्द निर्माण सम्बन्धी केही कुराहरू जान्नेछौँ, सुन्नेछौँ, सुनेर बुझ्नेछौँ अनि सिक्ने पनि छौँ। तपाईँहरू ध्यान दिएर सुन्दै हुनुहुन्छ होला। मसँग यहाँ उपसर्ग लागेका केही शब्दहरू छन्। त्यस पछाडि हामी प्रत्ययसँग सम्बन्धित केही शब्दहरू सुन्नेछौँ र शब्द पनि निर्माण गर्नेछौँ। भाइ बहिनीहरू, तपाईँहरू कक्षा अहिले 7 अनि 8 सम्म आइपुग्नु भएको छ। कक्षा 7 र 8 सम्म आइपुग्दाखेरि तपाईँहरूले उपसर्ग लागेका, त्यसैगरी प्रत्यय लागेका शब्दहरूलाई आफ्ना कक्षा कोठामा पनि शिक्षकको माध्यमबाट सुनिसक्नु भएको छ, देख्नु भएको छ, निर्माण गरिसक्नु भएको छ। र कति भाइ बहिनीहरू अन्यलमा हुनुहुन्छ भने हामी रेडियोबाट नै केही कुराहरू सिक्नेछौँ, सुन्नेछौँ र अहिलेलाई उपसर्गसँग सम्बन्धित केही शब्दहरू सुनौँ। त्यस पछाडि उपसर्ग कुन हो, मूल शब्द कुन हो हामी छुट्याउनेछौँ है त। भाइ बहिनीहरू, शब्दहरू यस प्रकार रहेका छन्: दर्शन, दीप, सिद्ध। म अहिले भाइ बहिनीहरूमा तीनवटा शब्द राख्दैछु, सुन्दै हुनुहुन्छ तपाईँहरू। दर्शन, दीप, सिद्ध। यहाँ दर्शन, दर्शनको अगाडि प्र भन्ने एउटा अक्षर अथवा वर्ण अगाडि राखियो भने यो नयाँ शब्द निर्माण हुन्छ। यहाँबाट दर्शनको अगाडि प्र जोडियो भने प्रदर्शन भन्ने शब्द भयो। त्यसैगरी दीपको अगाडि प्र भन्ने शब्द अथवा वर्ण अथवा अक्षर जोडिँदा प्रदीप भन्ने शब्द अर्को नयाँ शब्द बन्छ। त्यसैगरी सिद्ध भन्ने शब्दको अगाडि प्र जोडिँदा प्रसिद्ध हुन्छ। यसरी भाइ बहिनीहरू, यहाँ आएका प्र भन्ने शब्द छ जुन, त्यो शब्द उपसर्ग हो भने त्यही क्रमिक रूपमा तीनवटा शब्दमा प्र नै जोडिएको छ। दर्शन, दीप, सिद्ध, यी तीनैवटा शब्दका अगाडि प्र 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 जोडिएर प्रदर्शन, प्रदीप अनि प्रसिद्ध भन्ने शब्द बनेको छ भाइ बहिनीहरू। र यसरी एउटा मूल शब्दमा जसको पक्कै पनि अर्थ हुन्छ, यसरी मूल शब्दमा जोडिएर अगाडिपट्टि जोडिएर कुनै वर्ण आउँछ जसको कुनै अर्थ हुँदैन। यसरी अर्थ नभएको कुनै एउटा वर्ण कुनै पनि मूल शब्दको अगाडि आएर जोडिएर नयाँ शब्द बन्दछ अथवा नयाँ शब्द बनाउँछ। मूल शब्दको अर्थ हुन्छ, उपसर्गको अर्थ हुँदैन, तर पछि मूल शब्दमा जोडिएर आउने उपसर्गले फेरि अर्को नयाँ शब्द बनाउँछ अथवा नयाँ शब्द जसले नयाँ अर्थ दिन्छ। भाइ बहिनीहरू, यहाँ तपाईहरुले सुन्दै हुनुहुन्छ, दर्शन एउटा मूल शब्द हो। मूल शब्द जसको अगाडि प्र आयो, प्रदर्शन भयो। दर्शन भनेको देख्ने काम, अनि त्यसको अगाडि आएको प्र भन्ने वर्ण जसको कुनै अर्थ छैन, तर मूल शब्दको अगाडि त्यो प्र भन्ने शब्द आएर नयाँ शब्द बनायो प्रदर्शन। र प्रदर्शनको अर्थ हुन्छ कुनै पनि कुराहरू देखाउने काम, प्रदर्शनी अथवा प्रदर्शन देखाउने काम। र यसै गरी भाइ बहिनीहरू, सिद्ध भन्ने शब्द छ। सिद्ध, सिद्धको अगाडि प्र जोडिँदा प्रसिद्ध भयो। सिद्ध भनेको प्रमाणित अथवा प्रमाणसँग सम्बन्धित भयो। त्यसै गरी त्यसको अगाडि प्र थपिँदा प्रसिद्ध हुन्छ, जसको अर्थ हुन्छ ख्याति प्राप्त। र भाइ बहिनीहरू, यसरी मूल शब्दमा अगाडिपट्टि कुनै पनि अर्थ नभएको कुनै वर्ण, जुन कुनै एक अक्षरी हुन सक्छ अथवा दुई अक्षरी पनि हुन सक्छ, यसरी आउँछन्, जोडिन्छन् र नयाँ शब्द बनाउँछन् र नयाँ शब्दको निर्माण हुन्छ। त्यसै गरी अन्य पनि केही उपसर्गहरू छन्, ध्यान दिएर सुन्नुहोला। यहाँ म मूल शब्द राख्दैछु चार, ज्ञान, धान। चारको अगाडि बी व छटाइकार हुँदाखेरि बी भयो र बी अनि जोड चार अथवा चारको अगाडि बी जोडिँदाखेरि विचार भन्ने अर्को शब्द बन्यो। त्यसै गरी ज्ञान भन्ने शब्द छ, ज्ञानको अगाडि बी भन्ने अर्को वर्ण जोडिँदाखेरि विज्ञान बन्यो। त्यसै गरी धानको अगाडि बी जोडिँदाखेरि विधान बन्यो। भाइ बहिनीहरू, यहाँ आएका मूल शब्दहरू चार, ज्ञान, धान हुन्, जसका आफ्नै अर्थ छन्, तर पछि बी भन्ने उपसर्ग जोडिएपछि यिनीहरूले दिने अर्थ फरक भएका छन्, शब्द नै फरक बनेको छ अथवा नयाँ शब्द बनेको छ। यहाँ चारको अर्थ 1 2 3 भन्दै जाँदाखेरि आउने सङ्ख्या 4 हो, तर पछि बी भन्ने उपसर्ग जोडिएपछि विचार भन्ने अर्को शब्द बन्यो, जसको अर्थ नै बेग्लै हुन्छ। विचार अथवा भावना अथवा मत भन्ने शब्द बन्छ, त्यसको अर्थ त्यस्तो हुन्छ। त्यसैगरी ज्ञान भन्ने शब्द छ, ज्ञानको अर्थ हामी सबैलाई थाहा छ, विद्या। र ज्ञान भन्ने शब्दको अगाडि बी जोडिएपछि विज्ञान बन्छ, जुन विभिन्न प्रयोगसँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित शब्द बन्छ भाइ बहिनीहरू। त्यसैगरी धान भन्ने शब्द, धानको अगाडि बी थपिएपछि विधान बन्यो। धान, धानको अर्थ बेग्लै भयो, पछि बी थपिएपछि त्यसले दिने अर्को अर्थ विधान हुन्छ। विधान अर्थात् नीति नियम। यसरी भाइ बहिनीहरू, कुनै पनि मूल शब्दमा उपसर्गहरू आउँछन्, जोडिन्छन् र नयाँ शब्द बनेर नयाँ अर्थ दिन्छन्। हामी हाम्रा कक्षाहरूमा, हाम्रा विद्यालयका कक्षाहरूमा यस्ता उपसर्गसँग सम्बन्धित केही कुराहरू यसअघि पनि सिकिसकेका छौँ र पछि फेरि स्कुल गइसकेपछि यसलाई बृहत रूपमा भाइ बहिनीहरूले आफ्ना कक्षा शिक्षकसँग, आफ्ना विषय शिक्षकसँग उपसर्ग सम्बन्धी कुराहरू सोध्न सक्नुहुनेछ। अन्य पनि केही उपसर्गहरू छन् भाइ बहिनीहरूका लागि राख्न चाहन्छु। परा, परा भन्ने उपसर्ग रहेको छ, अप भन्ने उपसर्ग, त्यसैगरी सम भन्ने अर्को शब्द उपसर्ग, त्यसैगरी अनु भन्ने अर्को उपसर्ग, त्यसैगरी मसँग अर्को पनि छ अब भन्ने उपसर्ग। भाइ बहिनीहरू, यसलाई कसरी प्रयोग गर्ने त एकचोटि फेरि उदाहरणतर्फ फर्कौँ। मसँग अप भन्ने उपसर्ग छ। तपाईहरूले यो उदाहरण सुनेर फेरि अरू पनि त्यस्तै किसिमका उपसर्ग लगाएर शब्दहरू बनाउन सक्नुहुनेछ। अप म जोड्दैछु अप भन्ने उपसर्गलाई मान भन्ने शब्दको ठिक अगाडिपट्टि, मानको अगाडि अप भन्ने उपसर्ग जोडिएपछि अपमान भन्ने शब्द भयो भाइ बहिनीहरू। यहाँ मान जसले इज्जत भन्ने बुझायो, अब जोडिएको अप भन्ने शब्दले अपमान भन्ने शब्द बुझायो। यहाँ अपमानको अर्थ हुन्छ बेइज्जत। हेरौँ त भाइ बहिनीहरू, मानले इज्जत बुझायो, अपमानले बेइज्जत बुझायो। यसरी मान भन्ने शब्दको अगाडि अप जोडिएपछि त्यसले दिने अर्थ नै फरक भयो। र यसै गरी मसँग अर्को पनि उपसर्ग छ सम भन्ने, जसलाई म जोड्दैछु मान भन्ने शब्दमै। मान भन्ने शब्दमै म सम भन्ने उपसर्गलाई जोड्दैछु र बन्दैछ सम्मान भन्ने शब्द। भाइ बहिनीहरू, मान इज्जत छँदैछ, त्यसको अगाडि सम जोडिएपछि सम्मान भयो, अझ इज्जतकै कुरा आयो यहाँ। सम्मान पनि इज्जत हो, मान पनि इज्जत हो। त्यसै गरी अन्य पनि छन्। अनु भन्ने उपसर्ग रहेको छ भाइ बहिनीहरू। अनु भन्ने उपसर्गका पछाडि म जोड्दैछु दान भन्ने मूल शब्दलाई, अथवा दान भन्ने मूल शब्दको अगाडिपट्टि अनु भन्ने उपसर्गलाई जोड्दैछु र शब्द बन्दैछ भाइ बहिनीहरू अनुदान भन्ने। दानको अर्थ पनि र अनुदानको अर्थ पनि लगभग उस्तै हुन्छ भाइ बहिनीहरू। दान गर्नु, हामी दान गरे पुण्य कमाउँछौँ भन्ने कुराहरू हामी सुन्छौँ। हो भाइ बहिनीहरू, यहाँ दान भन्ने शब्द कसैलाई दिनु भन्ने बुझाउँछ र त्यसको ठिक अगाडि अनु भन्ने उपसर्ग जोडिएपछि अनुदान भन्ने शब्द बन्छ भाइ बहिनीहरू, जसको अर्थ पनि दानकै जस्तो हुन्छ। र यसरी भाइ बहिनीहरू हामी मूल शब्दको अगाडिपट्टि एक अक्षरी अथवा दुई अक्षरी हामी उपसर्ग जोड्ने गर्छौँ, जुन उपसर्गको कुनै अर्थ हुँदैन, तर मूल शब्दमा जोडिएपछि त्यो उपसर्ग पनि अर्को शब्द निर्माणका लागि ठूलो भूमिका खेल्दछ। त्यो उपसर्गले पनि नयाँ शब्दमा त्यसको ठूलो भूमिका रहेको हुन्छ र नयाँ अर्थ बुझाउन त्यसले ठूलो अथवा महत्त्वपूर्ण खेल खेलेको हुन्छ त्यहाँ। र यसरी भाइ बहिनीहरू हामी उपसर्ग लगाएर विभिन्न शब्दहरू बनाउन सक्छौँ। अन्य पनि उपसर्ग छन्, जस्तै बे अनि उप, बद जस्ता उपसर्गहरू छन्, जसलाई हामी बेलाई हामी इज्जतको अगाडि जोड्यौँ भने हामीले अर्को शब्द पाउन सक्छौँ बेइज्जत। इमानको अगाडि जोड्यौँ भने बेइमान हुन्छ। स्वादको अगाडि बेलाई जोड्यौँ भने बेस्वाद हुन्छ। यसरी भाइ बहिनीहरू नयाँ नयाँ शब्द हामी नयाँ नयाँ उपसर्गहरू अथवा फरक फरक उपसर्गहरू प्रयोग गरेर नयाँ नयाँ शब्दहरू बनाउन सक्छौँ। र नामको अगाडि उप जोड्यौँ भने उपनाम हुन्छ, चारको अगाडि उप जोड्यौँ भने उपचार हुन्छ। यसरी नयाँ शब्द हामी बनाउन सक्छौँ। अब हामी के हो त उपसर्ग भनेर यहीँबाट पनि आफ्नै किसिमले परिभाषा पनि केलाउन सक्छौँ भाइ बहिनीहरू। शब्दको अगाडि जोडिएर अलग्गै शब्द निर्माण गर्ने, माथिका जस्तै प्र, परा, अप, सम, अनु, बी जस्ता, त्यसैगरी उप, बे, बद आदिलाई हामी उपसर्ग भनेर चिन्दछौँ भाइ बहिनीहरू। र यसरी भाइ बहिनीहरू उपसर्गको प्रयोग गरेर हामी नयाँ शब्द निर्माण गर्न सक्छौँ। त्यसैगरी अब प्रत्यय सम्बन्धी छलफल गरौँ भाइ बहिनीहरू। प्रत्यय के हो त? सबभन्दा पहिला हामी उदाहरण हेरौँ। उदाहरणबाट हामी आफैले केही अनुमान गर्न सक्छौँ, पूर्वानुमान गर्न सक्छौँ र त्यसपछि आफूले यसअघि नै सिकिसकेका छौँ भने अझ बुझ्न स्पष्ट हुनेछ, अझ सहज हुनेछ, अझ सरल हुनेछ। ध्यान दिएर सुन्नुहोला। मसँग केही प्रत्यय लागेका अथवा मूल शब्दमा प्रत्यय जोडिएका अथवा जोडिन आएका शब्दहरू छन् र निर्माण भएका, नयाँ निर्माण भएका केही व्युत्पन्न शब्दहरू पनि रहेका छन्। भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ, मसँग छ लेख भन्ने एउटा शब्द, त्यसको पछाडि आ भन्ने प्रत्यय जोडिएको छ। चाल भन्ने एउटा शब्द छ, त्यसको पछाडि आ भन्ने अर्को प्रत्यय जोडिएको छ। त्यसैगरी लेख, छान, घोच, टेक, घेर, बोल, हार, भाग, खेल, सिक जस्ता शब्दहरू रहेका छन्। यी शब्दहरू भाइ बहिनीहरू सबै धातु हुन्, जुन शब्द हामीले यसअघि पनि पदवर्ग छुट्याउने क्रममा सुनेका थियौँ, सिकेका थियौँ, बुझेका थियौँ। यी शब्दहरू क्रियापद बन्नका लागि उपयुक्त हुन्छन् अथवा क्रियापद बनाउनका लागि यी शब्दहरूको ठूलो भूमिका रहेको हुन्छ। धातु, यिनीहरू सबै धातु शब्दहरू हुन् भाइ बहिनीहरू। लेख भन्ने धातु हो। लेख भन्ने धातुमा आ भन्ने प्रत्यय जोडिएपछि लेखा भन्ने शब्द बन्दछ भाइ बहिनीहरू। यहाँ लेख जोड आ लेखा हुन्छ। त्यसैगरी चाल जोड आ चाला। यसरी लेखबाट क्रियापद पनि बन्छ र लेखमा आ भन्ने धातु जोडिँदा लेखा भन्ने अर्को नयाँ शब्द बन्यो। त्यसैगरी अर्को छ लेख भन्ने धातु छ, जहाँ ओट भन्ने प्रत्यय जोडिन्छ, जोडियो र बन्यो लेखोट भन्ने शब्द। भाइ बहिनीहरू, यहाँ लेख जोड ओट लेखोट। लेखोट भनेको लेखिएको वस्तु भन्ने हामी बुझ्दछौँ। लेखा भन्नाले हिसाबसँग सम्बन्धित अथवा गणितसँग सम्बन्धित कुनै पनि कार्यालयको अथवा कुनै पनि संस्थाको लेखासँग सम्बन्धित कुराहरू, जहाँ खर्च आम्दानी जस्ता कुराहरूलाई हामी लेखाको माध्यमबाट छुट्याउन सक्छौँ, त्यसले त्यो अर्थ बुझाउँछ। लेखोटले लेखिएको कुरा भन्ने बुझायो। अनि छान जोड ओट, यहाँ छान भन्ने धातु जसको पछाडि ओट भन्ने प्रत्यय जोडियो र बन्यो छनोट भन्ने शब्द। र यसरी छनोट भनेको छान्ने काम भन्ने बुझिन्छ भाइ बहिनीहरू। त्यसैगरी घोच भन्ने अर्को धातु छ, घोचको पछाडि ओ भन्ने प्रत्यय जोडेपछि घोचो भन्ने शब्द बनिन्छ। घोच जुन धातु हो अनि ओ प्रत्यय हो। यसरी घोचो भन्ने शब्द बन्यो। घोचो अर्थात् भाटा अथवा घोच्ने वस्तु भन्ने बुझिन्छ। र यसरी भाइ बहिनीहरू हामीसँग अरू पनि विभिन्न प्रत्ययहरू छन् र ती प्रत्ययहरू हामी विभिन्न शब्दहरूमा जोड्न सक्छौँ र नयाँ शब्द निर्माण गर्न सक्छौँ। भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ। अब मसँग भएका केही प्रत्ययहरू यस प्रकार रहेका छन्। ता, ता भन्ने प्रत्यय छ। ता भन्ने प्रत्ययको अगाडि सुन्दर भन्ने एउटा मूल शब्द छ अथवा सुन्दर भन्ने मूल शब्दका पछाडि हामी ता जोड्छौँ भने सुन्दरता भन्ने शब्द बन्दछ। सुन्दर, सुन्दर विशेषण शब्द, त्यसको पछाडि ता भन्ने प्रत्यय जोडिसकेपछि सुन्दरता भन्ने शब्द बन्यो, जुन नाम शब्द हो भाइ बहिनीहरू। यसरी ता भन्ने प्रत्यय जोडिँदाखेरि अर्को एउटा शब्द बन्यो। त्यसैगरी ता नै भन्ने प्रत्यय जोड्दाखेरि वीर भन्ने शब्दमा जोड्दा वीरता भन्ने शब्द बनिन्छ भाइ बहिनीहरू। वीर साहसी भन्ने अर्थ बुझाएको थियो र वीरता भन्ने शब्द आइसकेपछि साहससँग सम्बन्धी भन्ने अर्को नयाँ शब्द बन्यो। त्यसैगरी भाइ बहिनीहरू पाल्पा, झापाका पछाडि हामी ली भन्ने प्रत्यय जोड्छौँ भने पाल्पाली र झापाली भन्ने शब्द बन्दछ। झापा जिल्लाको नाम, पाल्पा जिल्लाकै नाम र ली ली भन्ने दुईवटा प्रत्ययहरू दुईवटै शब्दहरूमा एक एकवटा जोडिँदाखेरि पाल्पाली र झापाली बन्यो। पाल्पाली पाल्पामा बस्ने व्यक्ति मानिस, झापाली झापामा बस्ने मानिस भन्ने अर्थ बुझाउँछ भाइ बहिनीहरू। त्यसैगरी भाइ बहिनीहरू अन्य पनि केही प्रत्ययहरू छन् जसलाई सुन्न सक्नुहुन्छ तपाईँहरू। आली, आली भन्ने प्रत्यय हामी हरियोमा जोड्छौँ भने हरियाली भन्छ, लेकमा जोड्छौँ भने लेकाली भन्छ, फाटोमा जोडियो भने फटा भन्छ। त्यस्तै गरी फाटोमा आहा जोड्दा हामी फटा भन्ने शब्द बनाउन सक्छौँ। रिसमा आहा जोड्दा रिसा भन्ने शब्द बन्दछ। यसरी भाइ बहिनीहरू अन्य धेरै प्रत्ययहरू छन् जसलाई प्रयोग गरेर तपाईहरू नयाँ शब्द बनाउन सक्नुहुनेछ। इया, इलो, औलो, ए, ले, आई, आडी जस्ता प्रत्ययहरूलाई जोडेर नयाँ शब्द बनाउने कोसिस गर्नुहोला। र प्रत्यय के हो त? अब हामी यसरी पनि यसको परिभाषा केलाउन सक्छौँ भाइ बहिनीहरू। शब्द वा धातुको पछाडिपट्टि जोडिएर अलग्गै शब्द निर्माण गर्ने माथिका आ, ओट, आउ, ए, ले आदि शब्दका टुक्रालाई हामी प्रत्यय भन्दछौँ भाइ बहिनीहरू। र यसरी हामी प्रत्यय अनि उपसर्ग लगाएर नयाँ शब्दको निर्माण गर्न सक्छौँ र आफ्नो शब्द भण्डारलाई अझ विकास गर्न सक्छौँ भाइ बहिनीहरू। आजलाई यिनै शब्द निर्माणसँग सम्बन्धित उपसर्ग र प्रत्ययसँग सम्बन्धित छलफल कार्यक्रम अथवा छलफललाई राख्दै भाइ बहिनीहरूबाट बिदा हुन चाहन्छु। फेरि आगामी हप्ता यसै गरी अन्य नयाँ पाठ्यवस्तु लिएर उपस्थित हुनेछु र भाइ बहिनीहरूको जिज्ञासालाई शान्त पार्ने प्रयास गर्नेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
भाइ बहिनीहरू, तपाईहरू अहिले कार्यक्रम रेडियो स्कुल सुन्दै हुनुहुन्छ। कक्षा सुनिसकेपछि तपाईँका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अब आजको अन्तिम कक्षामा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदैछ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त।
रेडियो साथीको वरपर बसिरहनुहुने कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई आज सोमबार नेपाली कक्षा म स्वागत गर्न चाहन्छु। म तपाईँहरूको रेडियो शिक्षक मिलन कुमार ढुङ्गाना। हामी व्याकरण पढ्ने सन्दर्भमा छौँ। त्यस अन्तर्गत व्याकरणको पनि पदवर्गमा हामी विभिन्न पदवर्गहरूमध्ये विशेषणमा पुगेका छौँ। नाम र सर्वनाम हामीले पढिसकेका छौँ र विशेषणको पनि गत कक्षामा गत हप्ता मेरो अर्को रेडियो साथीले विशेषणको सामान्य परिचय दिएर छोड्नु भएको छ। अब म त्यसलाई उठाउन चाहन्छु र सरले भनिसक्नु भएको छ विशेषण कस्तो पद हो भनेर। भाइ बहिनीहरू, विशेषणले नाम पदको विशेषता बताउँछ र विशेषता भनेको के त भनेर हामीले अलिकति छलफल गर्नुपर्ने हुन्छ। विशेषता अन्तर्गत विशेषणका विभिन्न विशेषणले नामका के कस्ता विशेषताहरू बताउँछ भन्दै गर्दाखेरि यसले त्यसको गुण, दोष, अवस्था, परिमाण, काल, दिशा, आकार, विस्तार, वर्ण, मात्रा, किसिम, सम्बन्ध, संख्या आदि विभिन्न चिजहरू विशेषणले बताउँछ। र विशेषण चिन्हका लागि हामीले केही प्रश्नहरू नाम पदलाई आधार मानेर हामीले केही प्रश्नहरू गर्यौं भने विशेषण कस्तो शब्द हो भन्ने कुरा पत्ता लाग्छ। र भाइ बहिनीहरूले मलाई लाग्दछ एउटा कपी पनि बोकेको हुनुहुन्छ होला। मैले गत कक्षाहरूमा पनि कम्तीमा पाठ पढाइँदै गर्दाखेरि किताब र अन्य कुराहरू पढ्दै गर्दा पनि एउटा कपी र कलम लिनुपर्छ भन्ने आग्रह गरेको छु। र केही प्रश्नहरू भाइ बहिनीले टिप्नुहोस्। कस्तो भन्ने प्रश्न, एउटा प्रश्नवाचक चिन्ह दिनुहोस्। कस्तो लेख्नुहोस् अनि एउटा प्रश्नवाचक चिन्ह दिनुहोस्। अर्को लाइनमा कत्रो भन्नुहोस् अनि त्यहाँ पनि प्रश्नवाचक चिन्ह दिनुहोस्। अर्को लाइनमा कति लेख्नुहोस् र त्यसको पछाडि पनि प्रश्नवाचक चिन्ह दिनुहोस्। त्यस पछाडि फेरि कुन भनेर लेख्नुहोस्, कुनमा पनि प्रश्नवाचक चिन्ह दिनुहोस्। अनि कसको भन्ने, कसको, कसकोमा पुरा छ, कसको भन्ने शब्द लेख्नुहोस् र त्यसको पछाडि पनि प्रश्नवाचक चिन्ह दिनुहोस्। यी शब्दहरू जुन हामीले प्रश्नहरू गर्यौं, यी प्रश्नको उत्तरमा आउन सक्ने, आउने शब्दहरू विशेषण हुन्छन्। जस्तै उदाहरणको लागि हामीले घर भन्ने एउटा शब्द लियौं, घर नाम शब्द हो। अब हामीले कस्तो घर भन्यौं, कस्तो घर, राम्रो घर, सुन्दर घर, राम्रो, सुन्दर जस्ता जति पनि पदहरू घरलाई कस्तो भनेर सोद्धाको उत्तरमा आएका छन्, यिनीहरू विशेषण हुन्। अब हामीले कस्तो मान्छे भन्यौं, राम्रो मान्छे, कस्तो फुल, रातो फुल, कस्तो किताब, मोटो किताब, यसरी कस्तो प्रश्नको उत्तरमा प्राप्त हुने सबै शब्दहरू विशेषण हुन्। त्यस्तै गरेर अर्को मैले प्रश्न भाइ बहिनीहरूलाई टिपाएको छु, कत्रो, कत्रो गाडी, गाडी नाम शब्द हो, कत्रो गाडी ठुलो गाडी, कत्रो घर ठुलो घर, कत्रो मान्छे सानो मान्छे। कत्रो भन्ने प्रश्नको उत्तरमा आएका शब्दहरू पनि विशेषणै हुन्। अब त्यसै गरेर अर्को प्रश्न मैले टिपाएको छु, कति, खाना, कति खाना थोरै खाना, कति फलफूल धेरै फलफूल, कति पुस्तकहरू धेरै पुस्तकहरू। कति भन्ने प्रश्नको उत्तरमा आउने धेरै, थोरै, थुप्रै, अलिकति, कम्ती, पाँचवटा, तीनवटा, 100वटा, कति मान्छेहरू, 100 जना मान्छेहरू, 100, यी पनि कतिको प्रश्नको उत्तरमा आउने पनि सबै विशेषणहरू हुन्। अब अर्को कुन भनियो, कुन भन्ने प्रश्न भाइ बहिनीहरूले टिपिसक्नु भएको छ। कुन घर भन्दा यो घर, कुन मान्छे त्यो मान्छे, कुन पुस्तक यो पुस्तक। यसरी नामको अगाडि हामीले गत कक्षामा सर्वनामको रूपमा पढेका कतिपय शब्दहरू नामको सट्टामा प्रयोग हुनुको साटो नामपदकै बारेमा बताउनका लागि अर्थात् नामपदलाई नै संकेत गर्नका लागि नामपदको अघिल्तिर आएर सर्वनाम प्रयोग हुन्छन् भने तिनीहरू पनि विशेषण हुन् भन्ने कुरा अहिलेलाई बुझिराखौँ, पछि हामी प्रकारमा हेर्नेछौँ। अब अर्को मैले प्रश्न भाइ बहिनीहरूलाई अघि टिपाएको छु, कसको भन्ने। जस्तै घर, कसको घर? रामको घर। अब त्यस्तै गरेर कसकी हुन सक्छ, दिदी, कसकी दिदी? सीताकी दिदी। कसको कलम? मेरो कलम। कसको गाई? तिम्रो गाई। यसरी कस्तो भन्ने प्रश्न, कसको भन्ने प्रश्नको उत्तरमा कसको घर? मेरो घर। कसको कलम? सीताको कलम। कसको भाइ? मेरो भाइ। कसको भन्ने प्रश्नको उत्तरमा आउने पदहरू पनि विशेषण हुन्। र यस्तो खालको विशेषणलाई चाहिँ हामीले भेदक विशेषण भन्ने गरेका छौँ र हामी भेदक विशेषणको बारेमा पनि चर्चा गर्नेछौँ यसको प्रकार हेर्ने सन्दर्भमा। र समग्रमा अहिले विशेषणको परिभाषा अथवा विशेषणको चिनारीको बारेमा बुझ्नु पर्दाखेरि हामीले यति बुझे पुग्छ, नामपदको विशेषता बताउनका लागि। विशेषताभित्र पर्ने कुराहरू मैले भनिसकेको छु। नामपदको विशेषता बुझाउन आउने शब्दहरू विशेषण हुन् भनेर हामीले बुझ्नु पर्यो। अब विशेषणको प्रकारको बारेमा कुरा गर्दा हामीले मूल रूपमा व्याकरणहरूमा अहिलेसम्म हामीले हेरेका पढेका व्याकरणहरूमा चारवटा प्रकारहरू छुट्याइएको छ र चारवटा प्रकारहरू भाइ बहिनीहरूले टिप्न सक्नुहुन्छ। पहिलो प्रकारमा गुणबोधक विशेषण, गुणबोधक विशेषण। दोस्रोमा संख्याबोधक विशेषण, संख्याबोधक विशेषण। अनि तेस्रोमा हामी टिप्छौँ परिमाणबोधक, परिणाम होइन परिमाण, परिमाण भनेको मात्रा हो, कति भन्ने कुरा हो, परिमाणबोधक विशेषण। र अर्को छ सार्वनामिक विशेषण, जुन चाहिँ सर्वनाम भएर पनि विशेषण हो, त्यसलाई हामी सार्वनामिक, सर्वनाममा पछाडि इक प्रत्यय जोडिएर बन्दै गर्दाखेरि त्यसको अगाडिको ध्वनिमा परिवर्तन भएर सार्वनामिक, सर्वनामिक होइन सार्वनामिक भनेर बुझ्नु पर्यो। सार्वनामिक विशेषण, जसलाई हामी संकेतबोधक विशेषण पनि भन्ने गर्छौँ चलन चल्तीको भाषामा। यसरी हाम्रा विशेषणका चारवटा प्रकारहरू भए र यसलाई हामी प्रकारै पछि यसलाई चिन्ने प्रयास गर्छौँ। र यसमा अलिकति जटिल भनेको अलिकति फराकिलो चाहिँ गुणबोधक विशेषण छ। गुणबोधक विशेषणले धेरै कुराहरू बुझाउँछ नामको बारेमा, नामका धेरै विशेषताहरू बताउँछ गुणबोधक विशेषणले। र गुणबोधक विशेषणमा कस्ता खालका गुणहरू आउँछन् भन्ने बारेमा पनि हामीले जान्नु पर्यो। गुणबोधक विशेषण के हो त भन्दाखेरि हामीले परिभाषामा भन्ने गरेका छौँ, नामपदको गुण, दोष, अवस्था बुझाउने पदलाई गुणबोधक विशेषण भनिन्छ भनेर हामीले व्याकरणहरूमा यसका परिभाषा पाउँछौँ। अब ती गुणभित्र के के पर्छन् भन्ने कुरा सामान्य रूपमा हामीलाई थाहा हुँदैन। थुप्रै प्रकारका गुणहरू गुणबोधक विशेषणभित्र नामपदका थुप्रै प्रकारका गुणहरू आउँछन्। अब जस्तै गुण भन्यौँ, गुण भनेपछि हामी राम्रो कुराहरू बुझ्छौँ, प्राय राम्रा कुराहरूलाई गुण भनिन्छ। अब नराम्रो पनि गुणै हो, तर त्यो चाहिँ अब गुणको ठाउँमा हामी दोषको रूपमा लिने गर्छौँ। अब गुण भन्ने बित्तिकै राम्रो, असल, मेहनती, सुन्दर यस्ता प्रकारका शब्दहरू आउँछन् नामपदको गुण। अब दोष, त्यसको अलिकति विपरीत अर्थ, हामी विपरीत अर्थ दिने बुझ्छौँ दोष भन्दाखेरि नराम्रो, खराब, बदमास, धूर्त यस्ता शब्दहरूलाई हामीले दोष, नामको दोष बुझाउने शब्दको रूपमा लिन सक्छौँ। गुणबोधक विशेषणभित्र गुण पनि परे र दोषहरू पनि परे। अब अवस्था, नामपदको अवस्था जस्तै रोगी, वृद्ध, हैन, बुढो, गरिब, धनी, अवस्था बुझाउने, नामपदका अवस्थाहरू बुझाउने, यो पनि गुणबोधक विशेषणभित्रै पर्छ। गुण, दोष, अवस्था। अब हामी स्वादमा आउँ। स्वाद भनेको मिठो, अमिलो, पिरो, टर्रो, तितो, यस्ता शब्दहरूले नामपदको स्वाद बुझाउने भए। त्यस्तै रङ बुझाउने, रातो, हरियो, पहेँलो, खैरो, कालो, यी रङ बुझाउने शब्दहरू भए। अब जस्तै गोरो वर्ण बुझायो, कालो वर्ण बुझायो, वर्ण बुझाउने शब्दहरू भए।
त्यस्तै गरेर आकार बुझाउने, सानो, ठुलो, चारकुने, गोलो, तिनकुने, यस्ता आकार बुझाउने शब्दहरू पनि यसभित्रै पर्छन्। अब मान्छेका भावहरू, स्वभावहरू बुझाउने शब्दहरू पनि यसमा पर्छन्। स्वभाव बुझाउने, भावना बुझाउने शब्दहरू पनि यसमा पर्छन्। त्यस्तै गरेर किसिम बुझाउने, किसिम भन्नाले जस्तै अब हामीले सुरिलो रुख भन्यौँ, सुरिलो स्वर भन्यौँ, चिल्लो बाटो भन्यौँ। कस्तो बाटो भन्दा त्यो बाटोको किसिम चिल्लो। ओह्रालो भन्यौँ, त्यसले त्यसको किसिम बुझायो, ओह्रालो बाटो, उकालो बाटो। अब योदेखि बाहेक पनि कहिलेकाहीँ ठाउँ र व्यक्तिको अर्थात् जातिको सम्बन्ध बुझाउने कुरा पनि यसले गर्छ। जस्तै भातगाउँले टोपी, त्यो भातगाउँ भनेको ठाउँसँग जोडिएको छ। झापाली, झापामा बस्ने झापाली। यसरी ठाउँ र जातिको सम्बन्ध बुझाउने शब्द पनि गुणबोधक विशेषणभित्रै पर्छ। त्यस्तै गरेर समयसँग सम्बन्ध राख्ने, जस्तै असारे फुल भन्यो, अहिले असारे फुल फुल्ने बेला हो, असारे फुल। हिउँदे खेती, मासिक पत्रिका, महिना महिनामा प्रकाशन हुनेलाई मासिक पत्रिका भन्छौँ। दैनिक कार्य, दिनै पछि गरिने कार्य। यसरी समयसँग सम्बन्ध राख्ने शब्दहरू पनि गुणबोधक विशेषणभित्र पर्छन्। अनि त्यस्तै गरेर दिशा बुझाउने, जस्तै ओल्लो घर, पल्लो घर, तल्लो तला, माथिल्लो गाउँ, कतापट्टि पर्छ त्यसको दिशाबाट निर्मित भएका शब्दहरू, यिनीहरू पनि गुणबोधक विशेषणभित्र नै पर्छन्। र कतिपय शब्दहरू यस्ता खालका छन्, मैले अघि भनेको छु भेदक विशेषण भनिन्छ। त्यो भेदक विशेषणलाई पनि प्रकारमै छुट्याउन थाल्ने हो भने त्यसलाई गुणबोधकभित्रै राख्नुपर्छ। अब भेदक विशेषण भनेको के हो भन्ने कुरा पनि यहाँनिर बुझ्नुपर्ने हुन्छ। म यो चारवटा विशेषणको प्रकार पछाडि भेदक विशेषणको बारेमा कुरा गर्नेछु। तर भाइ बहिनीहरूले के बुझिदिनु होला भने भेदक विशेषण पनि हामीले साँच्चै प्रकारै छुट्याउनु पर्यो भने यसलाई गुणबोधक विशेषणभित्र नै राखिन्छ। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले गुणबोधक विशेषणको परिभाषा गर्दै गर्दा, यसलाई चिन्दै गर्दाखेरि के कुरा हामीले बुझ्नु पर्यो भने भाइ बहिनीहरू, गुणबोधक विशेषणले हरेक विशेषणले नामपदकै विशेषता बताउने हो र गुणबोधक विशेषणले अलग्गै के गर्ने भयो त भन्दाखेरि गुणबोधक विशेषणले नामपदको गुण, दोष, अवस्था, स्वाद, रङ, आकार, स्वभाव, किसिम, देश र जातिको सम्बन्ध, समूहसँगको सम्बन्ध, दिशा जस्ता विविध किसिमका गुणहरू अभिव्यक्त गर्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो। र गुणबोधक विशेषणलाई यसरी हेर्दाखेरि यसले समेट्ने कुराहरू धेरै छन्। गुणबोधक विशेषणभित्र धेरै धेरै विशेषणहरू पर्दछन्। यो भाइ बहिनीहरूले नोट गरिराख्नुपर्ने कुरा हो, जानिराख्नुपर्ने कुरा हो। र गुणबोधक विशेषणको पछाडि, गुणबोधक पढिसके पछाडि हामी सङ्ख्याबोधक विशेषणमा जान्छौँ। सङ्ख्याबोधक विशेषण र परिमाणबोधक विशेषणलाई हामी सँगसँगै राखेर हेर्न सक्छौँ। तर यहाँनिर कुरा के फरक छ त भन्दाखेरि सङ्ख्याबोधक विशेषणभित्र चाहिँ निश्चितता आउँछ, निश्चय भन्ने कुरा आउँछ। जस्तै भाइ बहिनीहरूले अहिले यहाँनिर हामीले 5 गन्यौँ, 5वटा भन्यौँ। नेपालमा 5वटा भएको चिजलाई भारतको भूमिमा गएर गन्दा पनि 5 हुन्छ, अमेरिकामा गएर गन्दा पनि 5 हुन्छ, त्यो निश्चित हो भनेको त्यो निश्चित सङ्ख्या हो। अब सङ्ख्याबोधक विशेषणभित्र चाहिँ निश्चित सङ्ख्या सम्बन्धित हुन्छ भनेको निश्चित सङ्ख्या मात्रै हुन्छ होइन, त्यो अरू कुराहरू पनि आउँछन्। तर जे जस्तो किसिमको विशेषण आए पनि सङ्ख्याबोधक विशेषणभित्र आउने कुरा चाहिँ निश्चित सङ्ख्यासँग सम्बन्धित हुन्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। निश्चित सङ्ख्या बुझाउने र निश्चित सङ्ख्यासँग सम्बन्धित विशेषणहरू सङ्ख्याबोधक विशेषण हुन्। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा सङ्ख्याबोधक विशेषणमा पहिलो कुरा निश्चित सङ्ख्या हुने भयो। जस्तै 5 भन्यौँ त्यो सङ्ख्याबोधक विशेषण हो, 100 भन्यौँ हामीले सङ्ख्याबोधक विशेषण हो, 1000 भन्यौँ त्यो सङ्ख्याबोधक विशेषण हो, 7 भन्यौँ भने त्यो सङ्ख्याबोधक विशेषण, किन त्यसले निश्चित सङ्ख्या बुझायो। र सङ्ख्याबोधक विशेषणभित्र निश्चित अङ्क, निश्चित सङ्ख्या, कुनै न कुनै रूपमा निश्चित सङ्ख्या जोडिएकै हुन्छ। अब निश्चित सङ्ख्याबोधक विशेषणमा हामीले तीनवटा यसका प्रकारहरू हेरौँ, चारवटै भनेर भन्न पनि सकिन्छ, चारवटा प्रकारहरू हेरौँ। जस्तै निश्चित सङ्ख्यामा 1, 5, 7, 100, 1000 भयो, यो निश्चित सङ्ख्या भयो। सङ्ख्याबोधक विशेषणले निश्चित सङ्ख्या जनाउँछ भनेर हामीले भन्यौँ भने 5, 7, 10, 100, 1000 निश्चित सङ्ख्या आयो। अब यसले क्रम पनि बुझाउँछ, जस्तै सातौँ भन्यो, पाँचौँ भन्यो, आठौँ भन्यो, सयौँ भन्यो, हजारौँ भन्यो। आखिर ती विशेषणहरू बन्दा पनि त्यहाँ सङ्ख्याबोधक विशेषण आएकै छ। दोस्रो भन्यो भने 2 आयो, त्यहाँ निश्चित सङ्ख्या त आएकै छ त्यहाँ। सातौँ भन्यो भने 7 आयो, हजारौँ भन्यो भने 1000 आयो। यसरी क्रम बुझाउने पनि सङ्ख्याबोधक विशेषणै हुन्छ। त्यहाँ निश्चित सङ्ख्या ठ्याक्कै नआए पनि निश्चित सङ्ख्याको प्रतिनिधित्व हुन्छ, सङ्ख्या चाहिँ बुझिन्छ त्यहाँबाट। त्यसलाई हामी
सङ्ख्याबोधक विशेषणै भन्छौँ। सङ्ख्याबोधक विशेषणले निश्चित सङ्ख्या बताउँछ, क्रम बताउँछ। अब आवृत्ति भन्छ अर्को। आवृत्ति भनेको दोहोरिनु हो, दोब्बर। दोब्बर भने जति थियो त्यतिमै जोडिएपछि त्यति नै जोडियो भने त्यो दोब्बर हुन्छ, तेब्बर हुन्छ, 4 गुणा हुन्छ, 5 गुणा हुन्छ, 1000 गुणा हुन्छ। यिनीहरूले चाहिँ आवृत्ति जनाउँछ। आवृत्ति बुझाउने पनि सङ्ख्याबोधक विशेषण हो भने अब अर्को छ प्रत्येक वाचक भन्छ। हरेक व्यक्ति भन्यो भने त्यहाँ एक जोडिएकै छ, प्रत्येक गाउँ भन्यो भने त्यहाँ एक जोडिएकै छ। यस्ता प्रति एक बुझाउने, प्रत्येक बुझाउने शब्दहरू पनि सङ्ख्याबोधक विशेषणभित्र पर्छन्। त्यसकारण सङ्ख्याबोधक विशेषणको हामीले परिभाषा दिनु पर्यो भने निश्चित सङ्ख्या, क्रम, आवृत्ति तथा प्रत्येक बुझाउने शब्दहरूलाई हामी सङ्ख्याबोधक विशेषण भन्छौँ भनेर हामीले बुझ्नु पर्यो। सङ्ख्याबोधक 1, 2, 5, 100, 1000, क्रमबोधक पाँचौँ, सातौँ, दसौँ, हजारौँ, सयौँ, आवृत्ति बोधक दोब्बर, तेब्बर, चौगुना, 7 गुणा, 100 गुणा, यिनीहरू आवृत्ति जनाउने। अब प्रत्येक वाचक भनेको प्रत्येक, हरेक, यी शब्दहरू पनि सङ्ख्याबोधक विशेषणभित्र पर्छन्। अब भाइ बहिनीहरू, हामी सङ्ख्याबोधक विशेषणलाई छोडेर परिमाणबोधक विशेषणमा आउँ। परिमाण भनेको चाहिँ कस्तो के हुन्छ भने निश्चित सङ्ख्या जस्तो हुँदैन। जस्तै उदाहरणको लागि रामले धेरै भात खायो, कति हो धेरै भनेको? कतिलाई धेरै भन्ने? एउटा दिनभरि काम गरेको मान्छेले धेरै भात भन्यो भने धेरै खान्छ, त्यसको धेरै हुन्छ। काम नगर्ने मान्छेले त्यो धेरैमा पनि कम्ती मात्रै खान्छ, कम्ती खाए पनि मैले धेरै भात खाएँ भन्छ। धेरै भनेको के त? अलिकति भनेको के? जम्मै खाएँ मैले भनेको के? जम्मै। एउटा रोटी थियो भने जम्मै, 100वटा रोटी थियो भने जम्मै भनेको, जम्मै भनेको कति त? निश्चित भएन, त्यो अनिश्चित भयो। जस्तै भाइ बहिनीहरूले घरमा एउटा भिखारी आउँदाखेरि एक अजुली चामल दिनुहोस्, दुईटा हातले हात जोडेर, अजुली भनेको त बुझ्नुहुन्छ भाइ बहिनीहरू, एक अजुली चामल दिनुहोस्। पल्लो घरमा गएर त्यो भिखारीले के भन्छ भने, आहा त्यो घरमा त धेरै चामल दिनुभयो, एक अजुली धेरै भयो। अब एउटा व्यापारीले मिलमा फोन गर्छ र भन्छ थोरै चामल पठाइदिनु न भन्छ। थोरै भनेको कति त अब भन्दाखेरि ए एक दुई ट्रक पठाइदिनु न भन्यो। अब दुई ट्रक चामल थोरै भयो, एक अजुली चामल धेरै भयो। यस्तो धेरै थोरै कम्ती भन्नेको चाहिँ चिजको के हुन्छ भने निश्चित परिमाण हुँदैन, अनिश्चित हुन्छ। त्यस्तो किसिमको विशेषणलाई हामी परिमाणबोधक विशेषण भन्छौँ। मात्राबोधक भन्न पनि सक्छौँ, मात्रा बुझाउँछ यसले। अनिश्चित मात्रा बुझाउने विशेषणहरू परिमाणबोधक हुन्। अब यसमा के के परे त भन्दा धेरै, थोरै, कम्ती, अलिकति, जम्मै, आधा। मैले आधा खाएँ भनौँ भने कति बुझ्ने त? 10वटा रोटी छ भने आधा भनेको 5 हुने भयो, एउटा रोटी छ भने आधा भनेको एउटाको आधी हुने भयो। सबै भन्यो, पुरै भन्यो, पर्याप्त छ मलाई भन्छ। पर्याप्त भनेको कति होइन? पर्याप्त भनेको पुग्दो हो। यथेष्ट भनेको पनि पुग्दो हो, पुग्दो। यस्ता खालका विशेषणहरूलाई हामी परिमाणबोधक विशेषण भन्छौँ। यसले निश्चित सङ्ख्या पनि बुझाउँदैन, परिमाण पनि अनिश्चित बुझाउँछ। यस्ता विशेषणहरूलाई हामी परिमाणबोधक विशेषण भन्छौँ। यसरी हामीले तीन प्रकारका विशेषणहरू जान्यौँ, गुणबोधक, सङ्ख्याबोधक र परिमाणबोधक। अब अन्तिम प्रकार, चारवटा प्रकारमध्ये अन्तिम प्रकार हो सार्वनामिक विशेषण। अब यो अलिकति हामीले बुझ्दाखेरि सजिलो पनि छ, नबुझ्दा अलिक गाह्रो हुन्छ। जुन शब्द आफैमा सर्वनाम हो, नामको सट्टामा प्रयोग हुने अर्थात् वाक्यांशको सट्टामा प्रयोग हुने अर्थात् सिँगै वाक्यको सट्टामा पनि प्रयोग हुने सक्ने शब्दलाई हामी सर्वनाम भन्छौँ भनेर मैले गत कक्षामा पढाएको छु, गत हप्ता पढाएको छु, सिकाएको छु। अब परिमाणबोधक विशेषण पछाडि हामी जुन सार्वनामिक विशेषणमा आइरहेका छौँ, यो सार्वनामिक विशेषण भनेको के हो त भन्दा यो आफैमा एउटा सर्वनाम हो, सर्वनाम पद हो। तर सर्वनामले नामको सट्टामा प्रयोग हुनुको साटो नामकै बारेमा बताउन आउँछ, नामलाई नै सङ्केत गर्छ र नामको अगाडि बसिदिन्छ भने त्यो सार्वनामिक विशेषण हुन्छ। जस्तै उदाहरणको लागि एउटा उदाहरण हेरौँ, कपीमा टिपौँ त छोटो छोटो दुईटा वाक्य भन्छु। त्यो गयो एउटा वाक्य, अर्को वाक्य त्यो केटो गयो। ल हेरौँ, त्यो गयो भन्दाखेरि त्यो कसको ठाउँमा प्रयोग भएको छ भन्दा केटोको ठाउँमा प्रयोग भएको छ, नामको सट्टामा प्रयोग भयो। त्यो गयो भने पछाडि त्यो सर्वनाम भयो। तर त्यो केटो गयो, केटो नाम हो, नामकै अगाडि नामलाई सङ्केत गर्न आइरहेको छ, नामलाई नै बताइरहेको छ। त्यो केटो सर्वनाम भएर पनि नामको अगाडि आउने बित्तिकै त्यो केटोमा त्यो चाहिँ सार्वनामिक विशेषण भयो, त्यो केटो। अब यसमा हामीले के बुझ्नु पर्यो भने तीन प्रकारका सर्वनामहरू, चाहिँ सार्वनामिक विशेषणको रूपमा प्रयोग हुन सक्छन्। पहिलो दर्शक सर्वनाम। दर्शक सर्वनाम भनेको चाहिँ नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बताउने भनेर हामीले पढिसकेका छौँ। दर्शक सर्वनामहरू सार्वनामिक विशेषणको रूपमा प्रयोग हुन सक्छन्। जस्तै यो घर, त्यो केटो, यी मान्छेहरू, यो मान्छे, त्यो नामको अगाडि आएका सर्वनामहरू सार्वनामिक विशेषण हुन्। त्यस्तै गरेर प्रश्नवाचक सर्वनामहरू को, के, कुन, को को, के के, कुन कुन भनेर हामीले पढेका छौँ सर्वनाममा। ती सर्वनामहरू यदि नामकै अगाडि आयो भने विशेषण हुन्छन्, सार्वनामिक विशेषण हुन् तिनीहरू। जस्तै को आयो भन्दाखेरि त्यहाँ राम आएको थियो, रामको सट्टामा को प्रयोग भयो, सर्वनाम भयो। तर को मान्छे आयो, मान्छेको अगाडि को प्रयोग भयो। प्रश्नवाचक सर्वनाम चाहिँ नाम शब्दको अगाडि आएर बसिदियो भने त्यो बेलामा चाहिँ त्यो सार्वनामिक विशेषण हुन्छ। यसरी त्यस्तै गरेर अर्को पनि छ सम्बन्धवाचक सर्वनाम। जो, जे, जुन, जो जो, जे जे, जुन जुन, त्यो हामीले पढेका छौँ, त्यो सर्वनाम हुन्। तर जुन घर, जुन मान्छे, जो मान्छे भनेर तिनीहरू नामकै अगाडि आयो भने त्यति बेला तिनीहरू सार्वनामिक विशेषण हुन्छन्।
यसमै
र समग्रमा भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो भने आफैमा सर्वनाम भएर पनि नामको अगाडि आएर नामलाई नै सङ्केत गर्छन् भने ती सर्वनामहरू सार्वनामिक विशेषण हुन्, यति बुझ्नु पर्यो।
हेलो भयो। Hello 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 hello
अब यसरी विशेषणको प्रकारका हिसाबले हेर्दाखेरि व्याकरणहरूले, अहिलेसम्मका व्याकरणकारहरूले विशेषणका चारवटा प्रकारहरू बताएका छन्।
hello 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 hello. Mic on,
अब हामीले थप जान्नुपर्ने पनि कुरा छन्।
mic on गर्न।
दुईटा मैले अघि भने, भेदक विशेषण एउटा हो, अर्को एउटा कृदन्त विशेषण भन्छ। दुईटा पनि हामीले जानिराख्नुपर्छ, तर त्यसलाई प्रकारमै लगेर हामीले छुट्याउनु पर्यो भने चाहिँ गुणबोधकभित्र राखिदिनुपर्छ।
हेलो।
जस्तै के छ त भन्दाखेरि षष्ठी विभक्तिका चिन्हहरू कोकाकी, रोरारी, नोनानी लागेका शब्दहरू चाहिँ विशेषण हुन्, तिनलाई हामी भेदक विशेषण भन्छौँ। कोकाकी भनेको रामको, रामका, रामकी, रोरारी भनेको मेरो, मेरा, मेरी, नोनानी भनेको आफ्नो, आफ्ना, आफ्नी, आफ्नो घर, रामको भाइ, मेरो साथी, तिम्रो दाई, यस्तो प्रकारले षष्ठी विभक्तिका चिन्हहरू लागेका कोकाकी, रोरारी, नोनानी लागेका शब्दहरूलाई हामी भेदक विशेषण भन्छौँ। र भेदक विशेषणले नामपदको विशेषता बताउँछ, ती नामपदहरूलाई भेद्य भनेर भनिन्छ। विशेषणले जसको विशेषता बताउँछ त्यसलाई विशेष्य भनिन्छ। रातो कलम भयो भने रातो विशेषण हो, कलम विशेष्य हो। अब अन्तिम एउटा कृदन्त विशेषण भन्ने छ, यो चाहिँ धातुबाट बनेको हुन्छ, धातुमा प्रत्यय लागेर। जस्तै फुल्नु, फुल धातुमा दो लाग्यो भने फुल्दो गुलाब भयो। लेखेको मान्छे, पढेकी केटी, खाने कुरा, खाने अलगै कुरा अलगै, खाने कुरा, यसरी धातुमा दो, तो, एको, एका, एकी, ने आदि प्रत्ययहरू लागेर।
Good morning and Sairam everybody. Today again I am here to help you to learn social studies for class 5 and 6. First, I heartily welcome to you everybody in this radio school program conducted by Radio Sathi 98.6 MHz. It's me, Kabindra Shrestha from Adarsha Vidya Mandir English Secondary School, Mechinagar Municipality, Ward number 9, Dhulabari, Jhapa. Dear students, I hope everybody is listening to me through Radio Sathi 98.6 MHz. At first, I request you to be with note copy and pen so that you can copy down the important notes to understand and remember the lesson perfectly. So now onwards, I am with you for half an hour to help you to make understand about the today's topic. Dear students, now let's concentrate to our lesson. Last week we have discussed about our festival. Dear students,